It's Coffee Talk.
Warm welcome to New Nepal Online Television. This is Arjun presenting Coffee Talk program. हजुर, हामी उपस्थित भइसकेको छौँ स्पेसल गेस्टको साथमा। आज हाम्रो प्रोग्राममा हुनुहुन्छ एकदमै धेरै स्पेसल गेस्ट। हामीले उहाँलाई नसुनेको छैन, नचिनेको होइन, एकदमै फेमस पर्सनहरू हुनुहुन्छ, चर्चित, हरेकको मनमुटुमा, हरेकको मुखमा आउने नाम हो त्यो। पछिल्लो समयमा आफूलाई बेस्ट ऱ्यापरको रूपमा चिनाउन सफल भइसक्नु भएको दुईजना ऱ्यापर हुनुहुन्छ, मेल ऱ्यापर र फिमेल ऱ्यापर हुनुहुन्छ। मेल ऱ्यापरलाई हामीले योभन्दा अगाडिको प्रोग्राममा पनि, योभन्दा केही समय अगाडिको प्रोग्राममा हामीले यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। तर उहाँको साथमा आज फिमेल ऱ्यापर हुनुहुन्छ। अभियसली फिमेल ऱ्यापर भन्ने बित्तिकै यहाँहरूको मुखमा नाम आइसक्यो होला, करिश्मा बिष्टजी। हजुर, कार्की जी र करिश्मा बिष्टजीलाई लिएर उपस्थित भइसकेको छु आज म। आउँछु उहाँलाई प्रोग्राममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
धन्यवाद।
एकदमै खुसीको कुरा पनि छ आज हाम्रो न्यू नेपाल अनलाइन टेलिभिजनको यो कफी टक प्रोग्रामको लागि कि एक साथमा दुईजना ऱ्यापरलाई मैले पाइरहेको छु।
हजुर।
It's lucky for me, मेरो लागि पनि लक्की डे हो आज कि मैले करिश्माजीसँग भेट्नको लागि धेरै टाइम भेट्न खोजिरहेको थिएँ। लकिली thank you भन्न चाहन्छु मेरो सुभाष कार्कीजीलाई, उहाँको कारणले आज हजुरसँग मेरो भेट भएको छ।
धन्यवाद।
हजुर।
फर्स्टमा अब कार्कीजीसँग त मेरो पहिला पनि कुरा भइसकेको, यही प्रोग्राममा हामी यसै गरी नै कुरा गरिसकेको, तर त्यो बेलाको गेटअप, त्यो बेलाको कार्की जी अनि अहिलेको कार्कीजीमा धेरै डिफ्रेन्स छ होइन। जस्तो त्यो बेलामा स्ट्रगली फेजको कार्की जी र अहिले एकदमै सुप्रसिद्ध लाइक चर्चित कार्कीजीमा केही लेभलको डिफ्रेन्ट भइसकेको छ।
फरक छ।
हामी अहिलेको समसामयिक अवस्थामा, अहिलेको अवस्थामा कार्कीजीको दिनचर्या कसरी बित्दैछ, पहिला कार्कीजीतिरै मैले क्वेसन तेर्सिरहेको छु। हामी करिश्माजीसँग एकछिनपछि कुरा गर्छौँ, उहाँसँग इम्पोर्टेन्ट धेरै धेरै कुराहरू गर्दैछौँ उहाँसँग। तपाईँको कार्कीजीको बारेमा त लगभग लगभग धेरै दर्शकलाई थाहा पाइसकेको छ। अहिले रिसेन्टली चाहिँ के गरिरहनु भएको छ कार्कीजीको बारेमा, त्यो चाहिँ दर्शकलाई जानकारी गरौँ।
अहिले अब रेकर्डिङहरू होइन, सुटिङहरूतिर धेरै बिजी छु।
हजुर।
रेकर्डिङहरू दिन प्रतिदिन बढिरहेछ।
हजुर।
नयाँ नयाँ गीतहरू हाम्रो दर्शकहरूलाई नयाँ नयाँ गीतहरू दिने क्रममा बिजी छु, त्यही नै हो।
देखिरहेको छौँ, हामीले सुनिरहेको छौँ अनि हेर्न पनि पाइरहेको छौँ कार्कीजीको नयाँ नयाँ भिडियोमा, नयाँ नयाँ अवतारको साथमा, नयाँ नयाँ लुक्सहरूमा रिप्रेजेन्ट गरिरहनु भएको छ डिरेक्टरहरूले।
हजुर।
प्लस आफ्नै पनि एउटा इन्ट्रेस्ट होला अलिकति फरक तरिकामा प्रेजेन्ट हुनु होइन।
हजुर हजुर।
ठिक छ, हामी यो हजुरसँग फेरि कुरा गरि नै हाल्छौँ। म यो फेरि एउटै प्रोग्राममा जेन्ट्स र लेडिज गेस्ट हुँदाखेरि अलिकति गाह्रो हुन्छ क्या, जेन्ट्सतिर मात्रै जाँदा लेडिज रिसाउने, लेडिजतिर मात्रै जाँदाखेरि जेन्ट्स रिसाउने पनि हुनसक्छ होइन।
होइन, ठिकै छ, मभन्दा ठुलो हो होइन, मेरो दाइ पनि हो, सो उहाँतिरै जानु न।
अनि होइन फेरि होइन उहाँतिर जाने भन्दा पनि कस्तो हुन्छ भने कार्कीजीसँग मैले योभन्दा अगाडि पनि कुरा गरिसकेको छु, धेरै कुराहरू दर्शकहरूमा क्लियर
हजुर।
बसिसक्नु।
बनाइसक्नु भएको छ उहाँले। उहाँको बारेमा सायदै दर्शकले बुझ्न बाँकी धेरै छैन, तैपनि केही विशेष क्वेसनहरू म अहिले पछिल्लो समयको अवस्थामा केही विशेष क्वेसनहरू गर्नु मन लागिरहेको छ कार्कीजीलाई, म गर्छु। तर त्योभन्दा अगाडि मेरो फर्स्ट भेट हाम्रो करिश्मा बिष्टजीसँग, जो नेपाल आइडलको एउटा प्लेटफर्मबाट आफूलाई राम्रो ऱ्यापरको रूपमा देशभरि मात्रै नभएर विदेशसम्मको हरेक जनताको, हरेक दर्शकहरूको मुखमा करिश्मा बिष्ट भनेपछि को हो भनेर भन्न नपर्ने कन्डिसन एउटा माहौल बनाइसक्नु भएको छ
हजुर। हजुर।
होइन। कसरी बितिरहेको छ दिनचर्या?
पहिलोचोटि त म सायद बेस्ट त बन्न सकेको छैन, किनकि अहिले म तर्खरमै लागिरहेको छु। अझै पनि मैले धेरै मेहनत गर्नु छ, धेरै कोसिस गर्नु छ।
हजुर।
एकैचोटि माथि यहाँसम्म पुगेँ केही थाहा पाइनँ, कुन हाँगामा टेकेर आएँ भन्ने कुरा थाहा पाइनँ। अनि यदि मैले तलैबाट आइरहेको भए चाहिँ थाहा हुन्थ्यो, मैले यहाँ टेकेर आएँ, झर्ने कसरी, माथि जाने कसरी भन्ने कुरा थाहा हुन्थ्यो, तर सकिनँ। अब चाहिँ अझै अझै मेहनत गर्नु छ, यहाँदेखि एकदम मेहनत गरेर जानु छ, अनि सबैको मनमुटुमा बस्न सफल हुनु छ अझै पनि। अनि मलाई एक्चुली भन्दाखेरि मलाई करिश्मा भनेर कम, इको अकाउन्ट भनेर चाहिँ धेरै चिन्छन् होइन।
ओके, इको अकाउन्ट।
अनि आजभोलि सङहरू रेकर्डिङ भइरहेको छ, दाईहरूले मलाई बोलाइराख्नु भएको छ, अपर्च्युनिटी दिइराख्नु भएको छ, उहाँहरूले एकदमै हेल्प गर्नुहुन्छ, thank you दाई भन्न चाहन्छु। अनि त्यसपछि मेरो प्रोग्रामहरू पनि आइरहेको हुन्छ, तर कलेज जान अलि भ्याउँदिनँ। हजुर।
फेरि इको अकाउन्ट लाग्छ होइन?
खै यसपालि के के लाइने हो कुनै, सरहरूले कहिले काहीँ भन्छन् इको नि लाग्छ, अकाउन्ट नि लाग्छ, नपढे चाहिँ बिजनेस नि लाग्छ भन्नुहुन्छ होइन। हजुर, त्यस्तै हुन्छ।
अनि कहिलेकाहीँ सरहरूले औँसी पूर्णी जस्तो हुन थालिसक्यो आजभोलि त करिश्माको दर्शनै पाउन गाह्रो भन्नुहुन्छ। चलिरहेछ, एकदमै रमाइलो भइरहेछ।
सो आफूले आफूलाई नै जज गर्दाखेरि, सो पहिलेको करिश्मा र अहिलेको करिश्मा, जब नेपाल आइडलको त्यो स्टेजमा त्यो अडिसनको फर्म एप्लाई गर्नुभन्दा अगाडिको करिश्मा अनि त्यो फर्म एप्लाई गरेर नेपाल आइडलको त्यो प्लेटफर्ममा आफूलाई प्रेजेन्ट गरिसके पछाडि, आफ्नो पर्फर्मेन्स दिइसके पछाडिको यो लेभलसम्म आइपुग्दाखेरि करिश्मामा आफूले जज गर्दाखेरि के कस्तो फिल गर्नुहुन्छ? लाइक हुन्छ नि, म यस्तो थिएँ, यो टाइपको, कस्तो के फिल गर्नुहुन्छ आफैले चाहिँ?
म एकदम धेरै सोध्छु, कहिलेकाहीँ एक्लै कोठामा बसिरहेको बेलामा सोचिरहेको हुन्छु। जस्तै म एकदम चञ्चले, एकदमै चुलबुले, म एकदम धेरै बोल्ने मान्छे हो। तर आजभोलि जस्तै मेरो उसले नै दिँदैन, अब चाहिँ नगर है यो सब भन्ने कुरा चाहिँ गराएर आउँछ। जस्तै यदि म एकदम ऊ भइदिएको भए म जसलाई नै गाली गरिदिन सक्थेँ नि मेरो साथीहरूमा, हे भगवान् काहीँ मेरो उसमा क्यारेक्टरमा औँला उठ्ने हो कि, कतै मेरो यो जुन नाम मलाई नेपाल आइडलले दिएको छ त्यो नाममाथि औँला उठ्ने हो कि भन्ने डर लाग्छ अहिले चाहिँ मलाई के गर्नु पर्दाखेरि। अनि म पहिला हरेक जस्तै जुनसुकै कुनै हाँसोलाई एकदमै मनपर्ने स्ट्याटसहरू कसैले हालेको छ भने म त्यसमा कमेन्ट गर्थेँ, एकदम त्यस्तै टाइपको कमेन्ट गरेर हुन्थेँ, हाँसो लाग्ने टाइपको। तर आजभोलि सक्दिनँ, कस्तो डर लाग्छ मलाई, कसैले केही भन्ने हो कि भन्ने डर लाग्छ। अनि कतै कसैले नराम्रो काम गरेको छ भन्दाखेरि त हामीले नराम्रो काम गर्दा त डराउनु हुँदैन नि होइन, तै पनि मलाई दिइरहेको छैन क्या, मेरो जुन मेरो मनले चाहिँ नाइ है नाइ नाइ नगर, तँलाई केही हुनसक्छ भन्ने कुरा दिइरहेको हुन्छ कि। अनि मलाई अनि यदि मैले गरिहालेँ मेरो मनलाई रोक्न सक्दिनँ, म एकदम बोल्ने मान्छे होइन, म एकैचोटि यहाँसम्म पुग्यो भनेर त बचपनको आदत त कहाँ छुट्छ नि, कहिलेकाहीँ म गरेर हुन्छु तर मेरो साथीहरूले भन्छन् तैँले त्यस्तो गर्ने हो, तैँले त्यस्तो भन्ने हो, त्यो अहिले नै डिलिट गरिहाल त, अहिले नै मेटाइहाल त भन्ने जस्तो कुरा गर्छन् क्या।
एकदमै।
अनि मेरो साथीहरूले नै मलाई एकदम धेरै सपोर्ट गरेर आउँछन्। अनि कहिले
जे होस्, वेल विशरहरू धेरैजना हुनुहुन्छ जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, केही गलत कदम उठाइरहँदाखेरि यसो नगर है करिश्मा भनेर भन्ने वेल विशर्सहरू धेरै हुनुहुन्छ।
हजुर सपोर्ट, हजुर मलाई नेपाल आइडलको दाईहरूदेखि लिएर मेरो साथीहरूदेखि लिएर मलाई भन्छन् मास्क लगाएर हिँड्ने घर क्या करिश्मा भन्छन्, मास्क लगाएर त मलाई मास्क लगाउने बानी नै परेको छैन अझै पनि। मलाई भन्छन् तँलाई थाहा छ त को होस्, त कहाँ पुगिसकिस्, तैँले हाम्रो लाइफ भनेको, दाईहरूले भन्नुहुन्छ हाम्रो लाइफ भनेको यो अनुहार बेचेर खाने हो, तैँले सबैलाई देखाउँदै हिँडिस् भने चाहिँ खान्छेस् के भन्नुहुन्छ कि कहिलेकाहीँ एकदमै सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, एकदमै खुसी लाग्छ।
अब हामी यो अहिलेको लेभलको करिश्मा बिष्टलाई छोडेर पुरानो करिश्मा बिष्टतिर जाउँ।
पुरानो
जब नेपाल आइडलमा आइसके पछाडि नै करिश्मा बिष्ट यो लेभलको करिश्मा बिष्ट हुनुभयो, त्योभन्दा अगाडि त करिश्मा बिष्ट को हुनु हो, कहाँ बस्ने, के गर्ने, कस्तो खालको करिश्मा हो, नो बडी नोज होइन, कसैलाई पनि थाहा छैन नि त।
हजुर ए त्यो चाहिँ भन्ने हजुर त्यो त त्यही हो,
अब हामी जहाँसम्म मलाई लाग्छ यो कुराहरू धेरैलाई थाहा छैन पनि।
छैन छैन।
सो करिश्मा नेपाल आइडलको प्लेटफर्ममा आउनुभन्दा अगाडि के थियो त होइन, कसैलाई पनि थाहा छ जस्तो मलाई लाग्दैन। मैले हजुरको इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ, त्यसमा पनि धेरै कुराहरू क्लियर भएको छैन जस्तो लागिरहेको छ होइन।
हजुर।
आज हामी दर्शकहरूलाई यो कुरा क्लियर गरिदिउँ, नेपाल आइडलको स्टेजसम्म आइपुग्दाखेरि यो लेभलसम्म आइपुग्नुभन्दा अगाडि चाहिँ करिश्मा बिष्ट कस्तो हुनुहुन्थ्यो त?
मलाई अझै पनि मान्छेहरूले धनगढीको हो भनेर चिन्छन्, तर म धनगढीको होइन एक्चुअलमा भन्दाखेरि। म चाहिँ पहिला चाहिँ म बझाङको हो, मेरो घर बझाङमा थियो, बझाङबाट पुर्ख्यौली घर हाम्रो बझाङमा छ। तर आजभोलि चाहिँ म अत्तरियामा बसिरहेको छु, अत्तरिया बनखेत भन्ने ठाउँमा बसिरहेको छु। अनि यो चाहिँ काठमाडौँ आउने हाइवेकै छेउमा छ, एउटा गाउँ छ, अनि गाउँको नाम चाहिँ बनखेत छ, वनमा खेत बनाएको, त्यही भएर बनखेत राखिएको छ।
हजुर। वनमा खेत,
म एकदमै पहिला म एकदमै डराउँथेँ, कसैसँग बोल्न सक्थिनँ। म ड्याडीसँग त झन् कहिले क्लोज नै हुन सकिनँ, ड्याडीको एकदमै डर लाग्थ्यो। ड्याडीले माया गर्नुहुन्छ, माया नगर्ने होइनन्, कुन चाहिँ आमा बुवाले आफ्नो छोराछोरीलाई माया गर्दैनन् र, त्यही पनि म बाबाको क्लोज हुन सकिनँ।
अफकोर्स।
बाबाले माया कहिले देखाउनु भएन, गर्नुहुन्थ्यो त्यही नै देखाउनु भएन। अनि बाबाले मलाई माया नै गर्नुहुन्न भन्ने सोचेर म बाबाको क्लोज कहिले हुन सकिनँ, बाबाको एकदमै धेरै डर लाग्थ्यो। जब बाबा विदेश जानुभयो अनि मम्मीले अब कसरी हेर्ने, सबै टाउको जिम्मेवारी सबै मम्मीको टाउकोमा आइपुग्यो। त्यसपछि मम्मी त्यही भएर मलाई यताउता जानबाट रोक्नुहुन्थ्यो, त्यही भएर मैले त्यहाँ नेपाल आइडलको प्लेटफर्ममा भनेको थिएँ।
त्यो बोल्नु भएको थियो,
हजुर, मम्मीले मलाई 4-5 बजीभन्दा अगाडि घर आउनु भन्नुहुन्थ्यो। अभियसली रात परिसकेपछि कतै केही भइहाल्छ कि छोरीलाई भनेर सोच्नुहुन्थ्यो, त्यही भएर चाँडो आउनु भन्नुहुन्थ्यो।
एकदम।
त्यो दिन मलाई एकदमै धेरै ढिलो पनि भइसकेको थियो, 6 बजिसकेको थियो होइन। मम्मीले 5 बजीभन्दा अगाडि आउनु भने, त्योभन्दा अघिल्लो दिन पनि म 2-4 दिन अगाडि अझै गइरहेको हुन्थेँ। त्यहाँ अडिसन भयो, त्यो विथआउट क्यामेरामा पनि भएको थियो।
Without camera.
हजुर, त्यहाँ भइरहेको कारणले म 2-4 दिन लगातार गइरहेको, मम्मी एकदम रिसाउनु भएको थियो, त ढिलो ढिलो आउने, बिहानै जाने, भनेको नमान्ने, यताउता भनिराख्नु भएको थियो। अनि म क्लासमा पनि सरहरूले पहिला चाहिँ भन्नुहुन्थ्यो, पहिला चाहिँ कस्तो थियो भने चाहिँ ल करिश्मा तिमी पढाउनु, आज मलाई पढाउन अहिले सन्चो छैन, तिमी पढाउन भन्नुहुन्थ्यो सरहरूले। तर म पछि एकदम धेरै बिरामी हुन थालेँ, त्यसपछि मेरो पढाइ पनि अलिअलि बिग्रिँदै गयो पढाइको कारण, बिरामी भएको कारणले पनि। अनि जब म अनि राम्रै थिएँ, कविताहरू लेखिरहेको हुन्थेँ मैले, गीतहरू गाइरहेको हुन्थेँ, नाच्न पनि आउँछ भन्नाले म नाच्न नि नाच्थेँ। स्टेजहरू चढ्ने भनेकै म नाच्नको लागि मात्रै हो। अनि कुनै ठाउँ महोत्सव लाग्नै हुँदैन, कहाँ छ करिश्माको ग्रुप, सिधै लगेर जाने, स्कुल बन्द गरेर भए नि जान्थेँ।
Okay.
सर प्लिज सर आज मलाई ड्रेस दिनु न, डान्सको ड्रेस दिनु, आज म भोलि बुझाउँछु भन्दा भोलि अर्को ठाउँको प्रोग्राममा जाने। त्यसो गर्दा एक महिनासम्म हामीले ड्रेस बुझाउँथेनौँ। अनि सरहरूले भन्नुहुन्थ्यो, आमा तिमीले यो करिश्माले ड्रेस लगेपछि त एक महिनापछि बुझाउँछ भन्नुहुन्थ्यो। अनि म कविता लेख्ने मान्छे हो त्यो। अनि एक्चुअलमा त्यो इको नि लाग्यो, अकाउन्ट लाग्यो, ऱ्याप भनेर लेखेको होइन, मैले कविता लेखेको थिएँ। यसपालि कवितालाई म अलग तरिकाले प्रस्तुत गर्छु भन्ने सोचेको थिएँ, त्यसलाई ऱ्यापको नाम पाइयो, त्यस खुसी लागिरहेछ।
Well, multi talented Karishma Bista
त्यस्तो होइन होला।
आज एउटा चर्चित ऱ्यापरको रूपमा परिचित हुनुहुन्छ,
हजुर, त्यही नामले चिनिरहेको छु।
होइन? हामीले यो कुराहरू सुनिसके पछाडि के बुझ्न सक्छौँ भने करिश्मा बिष्ट पहिलादेखि नै चुलबुले,
एकदमै मेरो नामै चटक छ, चटक
चटक, चटपटे,
करिश्मा चटक छ क्या?
चटक छ। हजुर
चटपटे टाइपको हुने भएकोले चटक चटक।
हजुर, स्कुलमा चटक चटक भनेर बोलाउँथ्यो मेरो साथीहरू, मलाई एकदम राम्रो लाग्यो त्यो नाम चाहिँ, राम्रो लाग्यो। अनि ओके ठिक छ।
ओके, भनेपछि करिश्मा बिष्टलाई इको एकाउन्ट के छ हाम्रो गीत?
इको अकाउन्ट इङ्ग्लिस। हजुर,
यो गीत गीतै गाउँछु भनेर लेख्नु भएको चाहिँ होइन?
म कविता लेख्ने मान्छे हो। म यदि बाइचान्स म कुनै कुरालाई हेरिरहेको छु, जस्तो हेरिरहेको छु, केही भइहाल्यो भने चाहिँ, जस्तो मेरो हातबाट चाउचाउको खोल खस्यो, त्यहाँदेखि त्यसलाई गाडीले कुल्चिएर गयो भने चाहिँ नि मलाई त्यति बेला कविता लेख्न मन लाग्छ। त्यस्तो हरेक कुराहरू देख्यो भने कविता लेख्न मन लाग्छ। झन् त्यो त आफ्नै लाइफमा घटेको घटना। इको सरले रिजल्ट सुनाएर जाने बित्तिकै अकाउन्टको सर आएर भन्छ तिमी त फेल छौ भनेर भन्छ होइन। कम्ता टेन्सन हो। सरले त्यो माथि गाली गरेर राख्नु थियो, तिमीहरू नपढ्ने, नक्कल मात्रै झार्ने, यताउता गरेर झन् त करिश्मा त राम्री होलिस् भने ठानेको तँ नि त्यस्तो होस्। मलाई सरहरू एकदम एक्टिभ ठान्नुहुन्थ्यो त्यतिखेर, एकदम धेरै एक्टिभ थिएँ। हरेक क्लासमा कुनै न्युज अनि केही सूचना दिनु जानु छ भने सिधै मलाई पठाउनुहुन्थ्यो सरले। अनि त्यहाँ जान्थेँ, त्यहाँ भन्थेँ, एकदम राम्ररी भन्थेँ, एकदम कन्फिडेन्टका साथ भन्थेँ। सरलाई एकदम धेरै मन पर्थ्यो। सरहरूलाई मलाई लाग्दैन कि सरहरूलाई पढ्ने विद्यार्थी मात्रै राम्रो लाग्छ भन्ने होइन नि त, किनकि कोही मान्छे कुनैमा ट्यालेन्ट हुन्छ भने चाहिँ कुनै कुरामा कमजोर नै हुन्छ।
कमजोर पनि हुन्छ।
हजुर, त्यस्तो मेरो थियो, मेरै हालत त्यस्तै थियो। अलिक पढाइमा अलिक जब म 11मा पढ्न थालेँ, 10सम्म त it's okay, मम्मीले अब घरबाट नि उतातिर एसएलसी चाहिँ पास गर्नै पर्छ भन्ने कन्सेप्ट नै गएको हुनाले होला। जब 11मा पुगेँ, हामीहरू जहिले नि इक्जामको लास्ट रिजल्ट आउने दिन हे भगवान् यो साल पास गरिदियो अर्को साल म निकै पढ्छु भन्ने होइन, तर अर्को साल हामी पढाइमा ध्यानै नजाने।
त्यो त हरेक स्टुडेन्टको ह्याबिट नै हो, होइन?
हजुर हजुर, त्यस्तै हुँदा हुँदै होइन पछि सरहरूले नि एकदम राम्रो माया गर्नुहुन्थ्यो, एकदम एक्टिभ थिए। सरहरूको अगाडि एकदम कन्फिडेन्टका साथ गाना गाउन सक्थेँ, कुरा गर्न सक्थेँ।
हामीले अहिलेको पछिल्लो समयको करिश्मा बिष्टको लाइफ त हामीले सबैजनालाई थाहा भइसकेको छ। गीत रेकर्डिङ सुटिङमा व्यस्त हुनुहुन्छ, होइन? गीतहरू ब्याक टु ब्याक आइरहेको छन्।
हजुर,
आफ्नो त छँदैछ, अरूको गीतहरूमा पनि ऱ्याप हान्नको लागि एकदमै टाइम म्यानेज गर्नको लागि गाह्रो देखिरहेको छौँ हामीले। जस्तो सुभाष कार्की भनेर भन्दा पनि अझ कार्की जी भनेर धेरैजनाले चिन्नुहुन्छ। कतिलाई थाहा नहुन पनि सक्छ कार्कीजीको नाम सुभाष कार्की हो है भनेर, होइन?
छैन, कतिलाई थाहा पनि छैन।
धेरैजनालाई थाहा छैन। सो अफिसियल
अघि नै त्यहाँ हुँदाखेरि म उता बसेको थिएँ। आज मलाई उहाँको नाम एक्ज्याक्टली थाहा भएन, सो मैले आज मेरो कार्कीसँग, कार्की जी चाहिँ भनेको थिएन मैले, कार्की दाईसँग, कार्की दाई नै भनेको थिएँ मैले।
कार्की भनेको थियो।
कार्की दाईसँग मेरो गाना छ भन्दाखेरि को कार्की जी हो भनेर भनेको थिएँ होइन मैले। खोइ मैले त्यो त थाहा पाइनँ भनेर भनेँ कि मैले चाहिँ। एकदम चिन्नु हुने रहेछ उहाँ चाहिँ थाहा पाएँ।
होइन, उहाँको गीतहरूमा पनि आफ्नो नामभन्दा बढी कास्टलाई प्रमोट गरेर पनि होला। जस्तो कार्की जी, कार्की जी होइन, I'm कार्की जी धेरै धेरै गीतहरूमा सुनिन्छौँ होइन, विथ कार्की जी होइन, त्यो भएको जस्तो धेरैवटा गीतहरूमा लगभग 200को हाराहारीमा गीत गरिसक्नु भएको छ कार्कीजीले, ओभर भइसकेको छ होइन।
200 ओभर भइसक्यो होला। आज गऱ्यो भने ओभर हुन्छ।
Oh my God.
200 over गीतहरूमा ऱ्याप हानिसक्दाखेरि हामीले यसै प्रोग्रामहरूमा धेरैजना डुएट सिङ्गरहरूलाई प्रोग्राम लिएको छौँ, इन्भाइट गरेका छौँ, धेरैजनासँग कुराकानी गर्ने अवसर जुटाएको छौँ, कफी खाँदै कुरा गरिरहेको हुन्छौँ। तर आज म दुईजना ऱ्यापरसँग कुरा गर्दैछु, लाइक हुन्छ नि कसरी भेट भयो यो दुईजना ऱ्यापरको चाहिँ। अब अभियसली अघि नै भनिसक्नुभयो करिश्माजीले त कार्कीजीकै इन्भिटेसन होइन, अफरलाई एक्सेप्ट गरेर आउनु भएको छ भने पछाडि कार्कीजीको आफै पनि ऱ्यापर हुँदा हुँदै पनि फेरि आफ्नो गीतमा अर्को एउटा ऱ्याप थप्नुको एउटा प्लानिङ हुन्छ नि, के छ त्यसमा?
हजुर हजुर
प्लानिङ अब उसँग पनि एउटा काम गर्ने मेरो प्लानिङ थियो पहिलादेखि होइन, त्यो संजोग चाहिँ मिलाएको थिएन क्या।
हजुर।
अनि त्यसपछि त्यो टाइपको एउटा काम आयो, अनि मलाई पनि सजिलो भयो नि त उसलाई बोलाउनु। अनि उसलाई फोन गरेँ, यस्तो यस्तो गीत छ, अब तिमी र म मिलेर गर्नुपर्ने छ भनेर फोन गरेँ। हुन्छ हुन्छ भनेर उसले। अनि खासमा ऊ सिम्पल टाइपको मान्छे छ नि त, नेपालीमा पनि सिम्पल कुर्ता सुरुवालमा टक्क होइन, आफ्नो सिम्पल तरिकाले गरेको थियो क्या।
हजुर।
अनि त्यो तरिकाले गीतको नाम नै सिम्पल पारामा भन्ने टाइपको एउटा गीत छ। अनि त्यो खालको उसको त्यो एउटा
भनेपछि गीत रेडी हुँदाखेरि नै करिश्मा बिष्टजीलाई फोकस गरेर होइन?
उसैलाई नै फोकस गरेर गीत बनाएको छ क्या। अनि हामी
अब अरू पुराना गीतहरू त धेरैजना दर्शकहरूले सुनिसक्नु भएको छ, यो नौलो कुरा रहेन कि कार्कीजीको ऱ्याप दर्शकहरूले सुन्नको लागि नौलो कुरा रहेन, अनि करिश्माजीको पुराना गीतहरू सुन्नको लागि पनि नौलो कुरा रहेन। हामीले युट्युबमा गएर जति बेला पनि हेर्न सक्छौँ, करिश्माजीको ऱ्याप सुन्न सक्छौँ, प्लस कार्कीजीको भिडियोजहरूमा कार्कीजीको ऱ्यापहरू हेर्न र सुन्न दुवै सक्छौँ होइन। आज हामी यो विशेष समयमा छौँ होइन, सिम्पल पाराले गीतको जुन रेकर्डिङको टाइममा भेट भएको छ हाम्रो, रेकर्ड भइसकेको छ केही हदसम्म होइन, त्यो गीतलाई नै फोकस गरौँ, अब नयाँ गीतलाई नै फोकस गरौँ न, पुरानो त छँदैछ होइन, तर ओल्ड is gold, त्यो अभियसली दर्शकहरूले जति जति बेला पनि हेर्न सक्नुहुन्छ युट्युबमा गएर। भनेपछि जुन गीतको लागि हजुरको भेट भयो, जुन गीतको लागि चाहिँ कार्कीजीको माइन्ड मेकअप भयो कि करिश्मा बिष्टलाई फोकस गरेर गीत बनाउनु भयो सिम्पल पाराले। अभियसली करिश्माजीलाई फर्स्टदेखि जब हामीले चिन्यौँ सिम्पल नै देखिरहेको छौँ होइन, अरू सिङ्गरहरू जस्तो यो रफ टफ देखिरहेको हुँदैन, एकदमै मान्छेको नेचरली पनि सिम्पल नै हुनुहुन्छ, जस्तो मान्छे जस्तो फेसियल छ त्यही अनुसारको गेटअपहरू गर्नुहुन्छ।
सिम्पल छ नि त, छैन।
हजुर।
That was plus point for you पनि होइन, एउटा राम्रो पक्ष पनि हो नि त होइन। त्यही गीत सुनौँ न आज दुवैजनाको कम्पेरिजनमा, दुवैजनाको भोइसमा। अब ऱ्याप पनि त हामीले सुन्नु नै छ होइन, त्यसको केही अंश जस्तो रेडी भइसक्यो, जस्तो
दाइलाई चाहिँ थाहा छ होला नि।
थोरै म
कार्कीजीको भोकल त भइसकेको छ, हाम्रो करिश्माजीको मात्रै भोकल हुन बाँकी होइन, हजुरको भोकल भइसकेको छ भनेपछि हजुरकै भोकलमा चाहिँ सुनौँ न भोकल।
भोकल चाहिँ यहाँ चाहिँ एकजना मेरो एकजना भाइको हुन्छ होइन, उसको र मेरो ऱ्याप हुन्छ यसमा, त्यो भोकलको टुक्का चाहिँ थोरै सुन्छ।
हुन्छ, त्यही थोरै छोटो नै मिठो हुन्छ होइन, त्यही सुनौँ न।
हजुर हजुर।
हेर्दाखेरि मान्छे पनि रहेछौ क्या दामी, बनाउँछु तिमीलाई पश्चिमकी रानी, पश्चिमेली मान्छे राम्रो भन्छन् साराले, पश्चिमेली मान्छे राम्रो भन्छन् साराले, है मान्छे दामी केटी फिदा सिम्पल पाराले, है मान्छे सिधा केटी फिदा सिम्पल पाराले। सिम्पल पाराले चाहिँ सबैलाई फिदा बनाउने तरिकाले चाहिँ
ओके, अभियसली अहिले हामीले सिम्पल पाराको केटीहरू देख्न एकदमै मुस्किल छ नि त होइन?
ऊ छ नि त,
होइन होइन, उहाँ त हुनुहुन्छ नै, जस्तो उहाँ एकजनालाई त सबैजनाले देख्नुहुन्न नि त, जस्तो
Oh my God.
ऊबाट चाहिँ सिकाउनु भनेको क्या।
उहाँबाट सिक्नुहुन्छ अभियसली, त्यो कुरा रह्यो। तर कस्तो हुन्छ भने हामी जसरी बाहिर हिँडिरहेको हुन्छौँ होइन, पब्लिक प्लेसहरूमा हिँडिरहेको हुन्छौँ, त्यो एरियामा त हामीले सिम्पल लाइक अझ भनौँ हामीसँगै हुनुहुन्छ करिश्माजी, करिश्माजीकै टाइपको सिम्पल केटीहरू देख्न अलिक गाह्रो गाह्रो हुन्छ नि त अहिलेको कन्डिसनमा होइन।
ट्रोलको याद आइरह मलाई अहिले। हजुर।
सो उहाँ त हुनुहुन्छ नि, उहाँ सिम्पल नै हुनुहुन्छ। ओके, यति बेला उहाँले उहाँलाई नै रिलेटेड रहेर बनेको ट्रोल याद गरिरहनु भएको छ, त्यो ट्रोल सुनौँ।
मलाई अहिले कस्तो ट्रोलको याद आइरहेछ होइन। सो नि दिदीको उसमा चाहिँ होइन, सोनिका दिदीको उसमा चाहिँ च्यानलमा इन्टरभ्यू दिँदाखेरि सोनिका दिदीले चाहिँ अलिकति मलाई खै तिमी मेकअप गर्दा गराइदिन्छु नि भन्ने गराइदिनु भएको थियो। मेकअप आर्टिस्टलाई नै बोलाउनु भएको थियो होइन उहाँले चाहिँ। सो मैले मेकअप गरेँ होइन थियो होइन, त्यो मेकअप आर्टिस्टले गरिदिएको हो। सो मलाई त के थाहै थिएन। यदि मलाई मेकअपको बारेमा के थाहा हुन्थ्यो भने त डेफिनेटली भन्थेँ यो मेकअप मलाई ठिक भएन भनेर भन्थेँ। मलाई मेकअपको बारेमा नि केही थाहा थिएन। सो त्यही होइन एकदम ट्रोल ट्रोल भइ आइरहेको थियो कि मतलब होइन, इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अर्को चाहिँ मेकअप नि लाग्यो, त्यो ट्रोलहरू आइरहेको थियो।
पुरै भाइरलै छ त्यो कुरा। अरू त मेकअप पनि लाग्यो अरे।
मलाई कस्तो अनि त्यसपछि ठिकै छ हो कि के गर्नु त होइन। अनि अब दाइ दिदीहरूले भन्नुहुन्थ्यो बिचरा कति सोझी छस् है त, त्यत्तिकै थाहा पाउँदैनस् कि तेरो घाँटीको र फेसको कलर म्याच भइरह भन्ने थाहा पाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
कार्कीजीको धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ, हामीले जति पनि सुनिरहेको हुन्छौँ। कुनै फ्यान फलोवर्सहरूले कार्कीजीको ऱ्याप हान्ने प्याटर्न, जुन प्याटर्नमा ऱ्याप हान्नुहुन्छ त्यो प्याटर्नभन्दा केही फरक खोज्नु भएको छ कि छैन अहिलेसम्म?
कति धेरै खोज्नु भएको छ, खोज्नु भएको छ नि।
के छ त्यसमा? त्यो फरक प्याटर्नमा ऱ्याप सुन्न चाहनुहुने दर्शकहरूको लागि हजुरको माइन्ड मेकअप, हजुरको प्लानिङ के छ? लाइक हुन्छ नि, योभन्दा म फरक प्याटर्नले ऱ्याप दिन्छु दर्शकहरूलाई, मेरो फ्यान फलोवर्सहरूको इच्छा चाहिँ म पुरा गर्छु भन्ने प्लानिङ गर्नुभएको छ कि छैन?
प्लानिङ त मैले पहिल्यैदेखि नै बनाएको हो होइन, तर यो अब यस्तो कामहरू धेरै भएर त्यतातिर ध्यान दिन सकिरहेको छैन अहिले। अब सबै खालको कामहरू अहिले सुरुमा त सबै काम गर्नु पऱ्यो नि त, अनि चुज गरेर पछितिर अलिकति राम्रो खालको।
सो हामीले देखिरहेको हुन्छौँ कार्की जी ऱ्यापमा मात्र नभएर लिरिक्स म्युजिकमा पनि व्यस्त हुनुहुन्छ होइन?
हजुर।
जति पनि फ्यान फलोवर्सहरू, जति पनि हजुरसँग काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले हजुरकै लिरिक्समा काम गर्न इन्ट्रेस्ट देखाउनुहुन्छ।
मैले
सो लिरिक्स म्युजिक पनि आफैले कम्पोज गर्नुहुन्छ, लिरिक्स रेडी गरे आफैले म्युजिक कम्पोज गर्नुहुन्छ होइन? सिम्पल करिश्माको बारेमा, जस्तो सिम्पल करिश्मा बिष्टको लाइफमा चाहिँ सिम्पल बुझिसक्नु भयो तपाईँको हेराइबाटै मैले थाहा पाइसकेँ, मेरो क्वेसन तपाईँले बुझिसक्नु भएको छ होइन? सिम्पल करिश्माको लाइफमा सिम्पल खालको केटा आइपुग्यो या आउन बाँकी छ, के छ? यति राम्रो मान्छे, यति सिम्पल मान्छेको लागि त Obviously पनि त्यो कुराहरू नहुन छुट्यो कि भन्नु त गाह्रो छ होइन?
Oh my God.
सो प्रपोजहरू भ्यालेन्टाइन डे भर्खर भर्खरै सकेका होइन, कतिको म्यासेजेसहरू, कतिको अफरहरू, प्रपोजहरू आउने गर्थे?
लास्टमा भनौँ यो भ्यालेन्टाइन डेको दिनमा त है म एकदमै एकदम नराम्रो भयो मेरो। के भयो भनेपछि बिहेमा गएको थिएँ। बिहेमा जाँदाखेरि एक त धेरै पानी पर्यो होइन, पानी परेर छ्याप्पै भिजेको थिएँ, चिसो भइरहेको थियो, मेरो जुत्ता नि हरायो त्यो बिहेको घरमा, जुत्ता नि हरायो, भएको एउटा ज्याकेट पनि साथीले लगेर टाप बसिहालेँ, चिसो नि त्यस्तै थियो, चप्पल नै थिएन, लास्ट टेन्सन भइरहेको थियो होइन। अनि त्यो बिहे फेरि फर्स्ट टाइम दिदीको घरमा गएको थिएँ, फर्स्ट टाइम नै दिदीलाई देखेँ, दिदीकै बिहे भएर गइहाल्यो, दिदीसँग फेससँग बोल्थेन, एकदम नराम्रै भयो भनौँ यसपालिको भ्यालेन्टाइन डे। अनि त्यो पर्पोजहरू आउँछ नआउने होइन, त्यो एकदम नर्मल कुरा हो होइन।
नर्मल कुराहरू हो।
तर म त्यो पर्पोजहरूलाई चाहिँ कस्तो उहाँहरूले गरेको माया, उहाँहरूले गरेको सपोर्टको रूपमा लिन्छु। उहाँहरूले त्यो कुरा भन्नुहुन्छ भने चाहिँ यदि कोही कोहीले ल अति नै गर्छ, कस्तो गर्छ नबुझ्नु, कसैले मलाई I love भन्छ भने चाहिँ thank you, तपाईँहरूको मायाले त म यहाँसम्म पुगेको छु नि भन्ने म्यासेज छोड्छु भनेपछि म साँच्चै हो यता हो डिपली हो यताउता भन्ने कुरा गऱ्यो भने जस्ट इग्नोर it, म रेस्पोन्स नै दिँदिनँ।
त्यो त भयो करिश्मा बिष्ट।
फेरि तपाईँले घुमाउँदै हुनुहुन्छ।
जस्तो करिश्मा बिष्टको लाइफमा आफैले पनि हुन्छ नि, आफैलाई पनि यो चाहिँ राम्रो छ है, यो वाउ भन्ने खालको त्यो कुनै दिन आयो कि आएन? अरूले प्रपोज गर्ने त छँदैछ होइन?
त्यो हुन्छ नहुने होइन होइन, अब त हुन्छ नि अट्र्याक्सन हुन्छ, त्यो त सर्ट टाइम अट्र्याक्सन हुन्छ। कहिलेकाहीँ वा कस्तो राम्रो, जस्तै हामीहरू कुनै फिल्म हेर्छु, ओ my God यो फिल्मको हिरो कस्तो राम्रो भन्ने हुन्छ नि।
त्यो त फिल्म र कलाकार र दर्शक बिचको त्यो अट्र्याक्सनको कुरा भयो नि त।
नै नै त्यो हो, त्यस्तै त हो, नै त्यस्तै हो, त्यस्तै हुन्छ क्या। कहिलेकाहीँ बाटोमा हिँडिरहेको मान्छेले कस्तो राम्रो छ भन्ने जस्तो हुन्छ नि त, मान्छेको मनै त हो, कहिलेकाहीँ हुन्छ, तर जस्ट इग्नोर it होइन।
सबैलाई हुन्छ।
दाइ तपाईँलाई हुन्छ कि नै? हुन्छ नि होइन, कहिलेकाहीँ ओ my God कस्तो राम्रो केटी भन्ने हुँदैन भने हामीलाई त्यस्तो
हुन्छ नि, मलाई पनि हुन्छ नि।
होइन, त्यो म आफैलाई पनि हुन्छ, नहुने होइन,
हुन्छ
ओ
म त्यो हुँदैन भन्दिनँ होइन।
होला होइन। हो, तपाईँले नै बुझ्नु भएको छ नि त्यो त हुन्छ
ओके लिभ होइन, यो कुराहरूलाई हजुरको एन्सर दिने वे मैले बुझिसकेको छु होइन। सो यसलाई धेरै लामो नबनाउँ होइन।
हजुर, जस्ट सर्ट टर्म अट्र्याक्सन हुन्छ होइन।
एट्र्याक्सन हरेक मान्छेमा हुन्छ, राम्रोलाई राम्रो भन्न पाउनु पनि पर्छ, त्यो राम्रोलाई राम्रो भन्नु नर्मल कुरा पनि हो होइन।
हजुर
कार्कीजीसँगको सहकार्य
बिन्दास हुन्छ।
बिन्दास त पक्कै पनि हुन्छ, दुईजना हिट ऱ्यापरहरूको मिक्सअप पक्कै पनि दर्शकहरूले केही नयाँ पाउनुहुन्छ, केही राम्रो काम हुन्छ।
हजुर, आशा छ मन पराइदिनुहुन्छ।
आशा गर्छौँ कार्की जी र करिश्माजीको यो सहकार्य सदैव हुन्छ नि दर्शकहरूको माझमा एक छत्र राज गर्ने खालको बनोस्।
आशा छ माया गरिदिनु हुनेछ होइन?
मन पराइदिनु हुनेछ।
हजुर
अब गीत रेकर्ड हुन बाँकी नै छ। गीत रेकर्ड भइसके पछाडि हामी गीत सुन्छौँ, गीतको फिडब्याकहरू त अभियसली हामी लिइरहेकै हुन्छौँ होइन।
हजुर हजुर।
सो जाँदा जाँदै मैले एउटा कुरा फ्याक्ट माइन्डमा आइहाल्यो, हाम्रो कार्की जीलाई मैले यो क्वेसन गर्न मन लाग्यो। मैले केही समय नै भयो यो कुराहरू मार्केटमा निस्किएको। मैले अफ क्यामेरा पनि प्रोग्रामभन्दा अगाडि पनि मैले हजुरसँग यो कुरा सोधेको थिएँ।
हजुर
जस्तो हजुरहरूको यो ऱ्याप हान्ने प्याटर्नमा चाहिँ ऱ्याप हान्ने कुराहरूमा धेरैजना ऱ्यापरहरू हुनुहुन्छ, हजुरभन्दा जुनियर या हजुरभन्दा सिनियर धेरैजना ऱ्यापरहरू हुनुहुन्छ। अनि केही सिनियर ऱ्यापरहरूले हजुरहरूको नाम लिएर जस्तो हुन्छ नि हजुरहरूलाई चाहिँ मैले ल्याएको या यो फलानो भनेर भनिरहेको कुराहरू हामीले धेरै सुनिरहेको छौँ बजारमा होइन।
हजुर।
खासमा यो हो चाहिँ के, यो कुराहरू मैले सबैजनालाई म चाहिँ के चाहिरहेको छु भने सबैजनालाई एकै ठाउँमा राखेर यो कुरा नि क्लियर पार्नु, जस्तो कसले चाहिँ कसलाई ल्याएको हो त होइन। हजुर जहाँसम्म लाग्छ दैलेखको मान्छे, हामीले योभन्दा अगाडिको प्रोग्राममा पनि यो कुरा गरिसकेका छौँ। हजुर कुन वेले आउनुभयो भन्ने कुरा हजुरले आफैले क्लियर पारिसक्नु भएको छ। कस्तो फिल गर्नुहुन्छ मलाई कसैले आफ्नो मेहनतले आउनु भएको मान्छे होइन, अरूले यस्तो केही हजुरको बारेमा ब्याकबाइटिङहरू गर्दाखेरि अझ भनौँ लाइभ मिडियामै बोलिरहँदाखेरि चाहिँ के फिल गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो कुराहरूमा?
त्यो अब सबै के अरे मान्छे जन्मिने बित्तिकै आफै सिकेर कोही पनि आउँदैन होइन, किनभने कोही न कोही कोहीबाट प्रभावित भएर आउँछ अवश्य पनि।
अभियसली हुन्छ न,
मभन्दा अघिल्लो दाइहरू पनि कसैबाट सिकेर आउनुभयो, म पनि कसैबाट सिकेर नै आएको होइन।
अफकोर्स।
जन्मिने बित्तिकै कसैले सिकेको हुँदैन नि त। अनि अब यो विषय अब अहिले तपाईँले कुरा निकाल्नु भयो, फेरि हाम्रो दुर्गेश दाइले कुरा गर्नु एक दुईवटा इन्टरभ्यू दिनुभएको रहेछ होइन।
हजुर
अनि कार्की जी, मिस्टर आरजे अनि बादल के के यिनीहरू मेरो फुच्ची भाइहरू पनि के के भन्नुभएको छ नि त।
हजुर
त्यो विषय चाहिँ उहाँहरूको के के विषयमा सानोतिनो झगडा रहेछ।
हजुर।
आज
जस्तो अरू उहाँहरूको झगडामा हजुरको नाम मिक्स भएको हो,
यसमा चाहिँ मेरो नाम चाहिँ ननिस्किनु पर्ने क्या होइन।
त्यही कुरा क्लियर गर्न खोजिरहेको। जस्तो हजुरको बारेमा योभन्दा अगाडिको प्रोग्राम पनि हजुरले क्लियर गरिसक्नु भएको थियो होइन।
हो,
पछि मैले केही एक दुई महिना अगाडिको इन्टरभ्यू हो त्यो, मैले त्यही इन्टरभ्यू हेरेर नै हजुरसँग कुरा गरिसकेको छु होइन। उहाँहरूको इन्टरनल कुरामा हजुरको नाम जोडिएकोले चाहिँ मैले हजुरलाई यो कुरा सोध्न खोजेको हो।
मलाई अब यो विषयमा नजोडेको भए राम्रो हुन्थ्यो। उहाँहरूको आन्तरिक कुराहरू थियो होला, त्यो भएको कुराहरू उहाँहरूको लेभल छ, सबै कुराहरू छ। त्यो लेभल कसो के छ भन्ने कुरा दर्शकले थाहा पाइसक्नु भएको छ। त्यो कुरा मिडियामा आएर मेरो लेभल यति छ, उसको लेभल यति छ भन्ने कुरा पनि होइन होइन। हामी पनि गरिरहेछौँ, सिकिरहेछौँ होइन। हाम्रो पनि आफ्नो ठाउँमा आफ्नो लेभल छ, उहाँहरूको ठाउँमा आफ्नो ठाउँमा आफ्नो लेभल छ। यो कुराहरूमा नजोड्नु पर्ने हो, उहाँहरूले जोड्नुभयो होइन, केही छैन। खासै म यो विषयमा बोल्न पनि चाहन्न। ठिक छ, जे छ ठिक छ।
ठिक छ। एक हिसाबले म आफै पनि चटक करिश्मा बिष्टजीको फ्यान।
Oh my God.
मैले त्यो एपिसोड हेर्दादेखि अहिलेसम्म मैले त्यो रेड भइदिएको भए सुहाउँथ्यो, येल्लो पऱ्यो। ओके, टु बी अनेस्ट
हजुर हजुर
म नेपाल आइडल सधैँ हेर्ने अनि धेरै कुराहरू बुझ्ने गर्थेँ। तीमध्येको अरू पनि सबैजनाको मन पर्थ्यो नै, तर त्यसमा नेपाल आइडलको एपिसोड मध्येमा करिश्मा बिष्टजीको पर्फर्मेन्स एक्स्ट्रा थियो, अरूको भन्दा प्याटर्न फरक थियो, आफ्नै लिरिक्समा होइन, छुट्टै मजा आउँथ्यो।
हजुर
त्यो बेलादेखि नै म करिश्माजीको एउटा फ्यान थिएँ होइन।
हजुर
भेट्न कोसिस गरिरहेको थिएँ, कन्ट्याक्ट्सहरू हुने माध्यमहरू पाइरहेको थिइनँ। Thanks a lot हाम्रो कार्की भाइलाई एकदमै thank you भन्छु कि उहाँको थ्रुबाट आज हजुरसँग भेट्ने चान्स पाएको छु म आफैले पनि, अनि यो रमाइलो कुरा गर्ने समय जुटाउन सकेको छु।
हजुर
त्यसको लागि टाइम दिनुभयो हजुरहरूलाई पनि एकदमै धेरै thank you है।
हजुर।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ इन्डिभिजुअली दर्शकहरूलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने चाहिँ मलाई त अब यो प्लेटफर्मको बारेमा केही पनि थाहा छैन। दाइले एकदमै धेरै काम गरिसक्नु भएको मान्छे होइन, मैले भर्खर मात्रै थाहा पाएँ यस्तो यस्तो हुँदो रहेछ भनेर दाइको मुखबाट थाहा पाएँ। म चाहिँ के चाहन्छु भने चाहिँ मलाई हे भगवान्, मलाई त कसैले नभन्नुहोस् कि मैले करिश्मालाई आज यहाँ आएर राखिदिएको है भनेर कसैले पनि नभन्नुहोस्, किनकि म यो हक नेपाल आइडल बाहेक म कसैलाई पनि दिँदिनँ।
त्यो त अभियसली नेपाल आइडल भन्दा बाहेक करिश्मा बिष्ट आफ्नै एउटा लाइफस्टाइलमा जिरहेको, जीवन बिताइरहेको, घर, स्कुल, आफ्नै फ्यामिली साथीभाइसँग रमाइरहेको करिश्मा, चुलबुल करिश्मा बिष्ट नेपाल आइडल नभइदिएको भए त कसैले उनै थिएन होइन?
अभियसली। हजुर हजुर हजुर, कसैले पनि चिन्दैन। म यदि कसैको मेलोडी कपी गर्छु भनेपछि त्यो मेरो प्रब्लम हुनेछ होइन, म कसैलाई फलो गरिरहेको छु भने त्यो मेरो प्रब्लम हुनेछ। तर उसले मेरो गाना फलो गरेर चाहिँ आज यो ठाउँमा पुगेको हो भन्न चाहिँ म दिँदिनँ। I think त्यो चाहिँ नहोस् भनेर म दिन नि दिन्न, किनकि म यो नेपाल आइडललाई बाहेक म जान्दिनँ।
त्यो अधिकार छैन पनि कसैलाई।
नेपाल आइडलले मलाई जे भनोस् म आँखा चिम्लेर ओके भन्ने छु नेपाल आइडलले, किनकि मलाई थाहा छ नेपाल आइडलले मलाई कहिले गलत बाटो हिँडाउने छैन। यदि गलत बाटो नै हिँडाउँथ्यो भने चाहिँ मेरो त्यत्रो बिग्रेको गानालाई मलाई एक चान्स दिनुहुन्थेन होला सायद उहाँहरूले।
स्योर।
हजुर, नेपाल आइडललाई म एकदमै thank you भन्न चाहन्छु। नेपाल आइडल।
अझ जहाँसम्म कुरा गर्ने हो भने नेपाल आइडलको प्लेटफर्ममा आफ्नो गाना गाउन नपाउने, अरूकै गाना गाउनु पर्ने कुरा हो त्यो खासमा,
कुरा थियो।
हजुर
होइन? अरूको गीत गाएर चाहिँ आफ्नो भोकल उहाँहरूको अगाडि प्रेजेन्ट गर्ने प्लेटफर्म हो नि त्यो त, होइन?
हजुर, यस, एकदमै एकदमै।
तीमाथि हजुरलाई त एउटा यति धेरै अपर्च्युनिटिज प्रोभाइड गरेको छ नेपाल आइडलले कि आफ्नै लिरिक्समा आफ्नै कम्पोजिसनमा गीत गाउँदा पनि हजुरलाई नेक्स्ट एपिसोडमा पनि
हजुर, ठुलो त्यहाँ त्योभन्दा ठुलो कुरा त फेरि त्यहाँ नेपाल आइडलमा त ऱ्याप चल्दै चल्दैन।
सेलेक्ट गर्नुभएको हो। चल्दै चल्दैन, त्यही त।
हजुर, त्यो हो नि त। ऱ्यापले मान्छ नमान्ने होइन, ऱ्याप म पनि एकदम धेरै मान्छु, ऱ्यापहरू एकदम धेरै मान्छु म ऱ्यापलाई नि। तर ऱ्याप चल्दै नचल्ने ठाउँमा पनि उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुभयो, नेपाल आइडलले मलाई यहाँसम्म पुर्यायो। Thank you, thank you so much Nepal Idol.
कार्की जी के भन्नुहुन्छ आफ्ना शुभेच्छुक, आफ्ना वेल विशर्सहरूलाई, दर्शकहरूलाई?
माया गरिदिनु होला, सपोर्ट गरिदिनु।
अब त्यही नै हो होइन, नयाँ नयाँ गीतहरू ल्याइरहेको छु, ल्याउने क्रममै छु। हाम्रो गीत पनि आउँदैछ उसको र मेरो। अनि अब यसै गरी जसरी मन पराउनु भएको छ योभन्दा धेरै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। म आफ्नै तरिकाले गरिरहेको छु, कसैले म चाहिँ उसको लेभल मैले बनाएँ, यस्तो गरेँ उस्तो गरेँ भन्न आवश्यक पनि छैन, दर्शकलाई पनि थाहा छ होइन। त्यही भएर मन पराइदिनु भएको छ, अझ धेरै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। त्यही नै हो, मैले भनिरहेको पनि त्यही हो, अझै पनि त्यही भन्छु।
Thank you so much for यो एकदमै भ्यालुएबल टाइम। व्यस्तताको बावजुद पनि टाइम दिनुभएको छ। झन् करिश्माजी त व्यस्तताको कुरै नगरौँ, टाइम जुटाउन एकदमै गाह्रो छ।
हजुर,
फेरि हामी हजुरसँग भेट्ने टाइमहरू जुटाउनेछौँ। हजुरको सफलताले शिखर चुमोस्। अझ भनौँ जति फ्यान फलोवर्सहरू छन् उहाँहरूको काउन्टिङ वाइज भनौँ, अझ हजुरलाई माया गर्ने दर्शकहरू धेरै रूपमा अगाडि बढ्नुहोस्, हजुरको व्यस्तता झनै बढोस्। आगामी दिनमा सफलताको अग्रिम शुभकामना, हरेक गीतले सफलता पाओस्। new Nepal TV र कफी टक मेरो पर्सनल वेब तर्फबाट, हाम्रो टिमबाट एकदमै धेरै अल the best भन्न चाहन्छु।
Thank you, thank you so much, thank you, thank you so much, thank you भन्न चाहन्छु।
हजुर, कार्की जी र करिश्माजीसँगको कुराकानी हामीले हेरिहाल्नुभयो। हजुरहरूलाई यो कफी टक प्रोग्राम कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। जाँदा जाँदै अन्त्यमा न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरी बेल आइकन बटनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
It's